तपाईँको उम्मेदवारी काठमाडौँ 5मा चाहिँ किन?
मैले अहिले भनेकै दुईवटा गुण जुन एउटा सांसदमा हुनुपर्छ भने, काठमाडौँ, म काठमाडौँमै जन्मेको, काठमाडौँ क्षेत्र नम्बर 5मा नै म हुर्केको पनि त्यतै खेल्दै कुद्दै हुर्केको, म विद्यालय पढेको पनि काठमाडौँ क्षेत्र नम्बर 5मा हो। काठमाडौँ क्षेत्र नम्बर 5को सँग म सांस्कृतिक यस हिसाबमा कनेक्टेड छु, यताको म माटोसँग कनेक्टेड छु, जात्राहरूमा जाँदै हुर्किएको छु काठमाडौँ क्षेत्र नम्बर 5मा। काठमाडौँ क्षेत्र नम्बर 5लाई चाहिँ मैले इमोसनल लेभलबाट बुझेको छु, इमोसनल लेभलबाट चाहिँ मेरो अट्याचमेन्ट छ र त्यही इमोसनल लेभलबाट अट्याचमेन्ट भएको क्षेत्रमा चाहिँ लाई प्रतिनिधित्व गर्दै म कानुन निर्माण र नीति निर्माण पनि किन गर्न सक्छु भने मेरो ब्याकग्राउन्डै कानुन निर्माण र नीति निर्माण हो। त्यसले गर्दा चाहिँ जुन त्यो दुईवटा क्वालिटी चाहिन्छ, आफ्नो क्षेत्रसँग इमोसनल अट्याचमेन्ट भएर क्षेत्रलाई प्रतिनिधित्व गर्न सक्ने गुण र त्यसलाई प्रतिनिधित्व गरेर कानुन नीति निर्माण गर्ने गुण, त्यो दुइटै गुण ममा भएको हुनाले काठमाडौँ क्षेत्र नम्बर 5बाटै मैले उम्मेदवारी दिएको हो।
र मतदाताले सोध्छन् होला, मैले तपाईँलाई भोट हालिसकेपछि हामीले के पाउँछौँ भनेर सोध्नुहुन्छ होला। अब कतिपय उम्मेदवारहरूको मैले सुन्छु, मैले ढल हालिदिन्छु, पानी ल्याइदिन्छु, सिसिटिभी जोडिदिन्छु, के गर्छु भन्ने सुन्छु। तपाईँले चाहिँ के भनेर जवाफ दिनुहुन्छ?
त्यो बाटो बनाइदिन्छु, ढल बनाइदिन्छु भनेर त्यसरी भन्न त त्यो एउटा गलत अभ्यास हो, होइन? त्यो जनप्रतिनिधि प्रतिनिधि सभामा उठिरहेको सांसदले त्यसरी सिधै बाटो ढल बनाइदिन्छु भन्न मिल्दैन। तर फेरि बाटो बनाउने, ढल बनाउने, पुल बनाउने नीति र कानुन निर्माण चाहिँ प्रतिनिधि सभाको सदस्यले गर्ने हो। उहाँहरूले क्लियरली म नीति निर्माण गर्न, कानुन निर्माण गर्न गइरहेको भनेर चाहिँ बुझाउन सक्नुपर्छ भोटर नागरिकलाई। मैले जाँदै गर्दाखेरि चाहिँ मैले क्लियरली भनिरहेको छु, महानगरपालिकाबाट जे जे कुरा सिक्यो, विशेष गरी मैले शिक्षालाई केन्द्रमा राखेर अगाडि बढाइरहेको, हामीले जुन कुरा गर्न सफल भयौँ त्यसलाई नै नेसनल लेभलमा चाहिँ रेप्लिकेट गर्ने हो, कानुन बनाएर नीति बनाएर हामीले नेसनल लेभलमा चाहिँ त्यसलाई रेप्लिकेट गर्ने हो भनेर मैले क्षेत्रमा राम्रोसँग बुझाएको छु। मैले शिक्षा, खेलकुद अनि टुरिज्म, ट्राफिक म्यानेजमेन्ट लगायतको चाहिँ एजेन्डाहरू अगाडि मैले ल्याएको छु र हाम्रो क्षेत्रको भोटरहरूले चाहिँ त्यसलाई बुझ्नुहुन्छ। अलिकति शिक्षित, कम्पेरिटिभली अलिकति शिक्षित क्षेत्र छ। मैले कोही पनि हाम्रो क्षेत्रको भोटरलाई म बाटो बनाउँछु, सिसिटिभी राखिदिन्छु भनेर अहिलेसम्म कसैलाई भनेको छैन। र इन्ट्रेस्टिङली अहिले काठमाडौँमा त कस्तो देखिन्छ भने म आफ्नो एजेन्डा बुझाउन जान्छु भोटरहरूकोमा, अहिले यस्तो घन्टीको माहौल छ कि उहाँले सुन्न पनि चाहनुहुन्न, सुन्नुभन्दा अगाडि तपाईँलाई नै भोट हाल्ने हो, सुनाउनै पर्दैन भन्नुहुन्छ अहिले त।